तपाईँहरू हाम्रो मेमेको च्यानल, हाम्रो मेमेको फेसबुक, यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हरेक मान्छेको एउटा एउटा इच्छा हुन्छ, उहाँको इच्छालाई पनि पूर्ति गरिदिनुहोस् भनेर म यो घरको जिन्दाले तपाईँहरूलाई।
हेलो दर्शक, नमस्ते एभ्रिवान है। गुराँस यस्तो दामी फुलिरहेको छ। आज भने चाहिँ म जयगाउँ डुवर्स जाँदैछु। अहिले भने चाहिँ म है आएर पनि बसमा चढेर पनि है रिलायन्सको छेउमा पुगिसकेको छु बसमा चढेर। अनि साथी र म चाहिँ अब चाहिँ बसमा चढेर चाहिँ म जाँदैछु लुक्साङ होइन। तपाईँहरूलाई केही लुक्साङको होइन केही भिडियोहरू देखाउने छु है। यति बेला भने चाहिँ म खरसाङ कटेर होइन रोहिणी रोड जाँदैछु, तल नै पुगिसकेँ है। रोहिणीको पनि यति राम्रो दृश्यहरू छन्, सिनेरीहरू है, त्योहरू तपाईँलाई म देखाउँदै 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 होइन जाँदैछु। अनि म सिलगढी पनि पुग्नेछु। अनि हजुरहरूलाई त्यहाँ सिलगढीको केही है दृश्यहरू पनि देखाउने छु। अनि भोक पनि अलिअलि लाग्दैछ है, बिहानै निक्लिएको। तपाईँलाई हेर्नुहोस् होला, यस्तो दामी हाम्रो दार्जिलिङ है, खरसाङको यो चाहिँ रोड हो होइन, रोहिणीको रोड हो है। हेर्नुहोस् त यस्तो दामी। अहिले हामी चाहिँ बसमा चारजना भेट भयो, दवाजो पनि भेटेँ, मिगुर पनि भेट्यौँ होइन। हामी चारजना चाहिँ अहिले बसमा चढेर हामी जाँदैछौँ। अहिले भने चाहिँ हाम्रो सोनम लालले है सुन्तला ल्याउनु भएको थिएछ, अनि मलाई पनि सुन्तला दिनुभयो है। सुन्तला चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले चाहिँ भनेँ है, भाइरल गर्ल्सको सुन्तला पो हो क्या भनेको त होइन अरे त्यो सुन्तला चाहिँ है, तर दार्जिलिङमै किनेको सुन्तला रहेछ। अनि दवाजो सबैले नै सुन्तला खाँदै है, मलाई पनि सुन्तला धेरै खानु मन लागिरहेको थियो र मैले पनि केला र सुन्तला खाँदै है हजुरहरूलाई सुन्तला खाँदै गरेको सानो भिडियो सेयर गर्दै होइन। एकदमै मिठो थियो सुन्तला चाहिँ है, एकदमै टेसिलो सुन्तला भनेको चाहिँ यस्तो मिठो है। हामीले सानोमा चाहिँ हाम्रो त बारीमा पुरा सुन्तलाहरू हुन्थ्यो नि त, पुरा हामीले चाहिँ अब बोटमा चढेर खान्थ्यौँ। तर अहिले त के गर्नु, बसमाथि चढेर खाँदैछु है। बसमा चढेर जाँदै औ वा के दामी मिनी सानो ट्रेन है। अनि हामी चाहिँ अहिले बोल्दै हाँस्दै खेल्दै सिलगढी आइपुगिसकेको छौँ। अहिले दार्जिलिङ मोड पुग्नु आँटिसकेको छौँ है। हेर्नुहोस् न, आज भोक पनि लागिरहेको छ। अब त्यहाँ झरेपछि चाहिँ तपाईँलाई केही फेरि खाजा ब्रेकफास्टहरू गर्ने नि त है। अब हामी त मान्छे हो होइन, खानै पर्यो। वाउ, के दामी हेर्नुहोस् त हौ।
ल, सिलगढी स्ट्यान्ड आइपुग्यो है, गाडी स्ट्यान्ड।
एकदम स्ट्यान्डमा।
पेट्रोल हाल्ने रहेछ यहाँ त।
भिडियो बना न, भिडियो बना अब तिमीलाई हाल। उयो आउँछ, भ्युजहरू आउँछ।
आम्मा, हेर उहाँले त एकदम थाहा पाएर नै कालो कालो चस्मा लगाएर आउनु भएको छ नि उहाँहरू। मलाई त भनेन नि चस्मा लगाउनु पर्छ भनेर कि। उहाँहरू चस्मा लगाएर हो, टोपी सोपी लगाएर हो। रोटी नै रोटी।
बगलमा।
बगल में मिलेगा। यस्तो भोक लागिसक्यो कि आम्मामा। यहाँनिर है। पुरी खानु उठेको अब हामी, पुरी। पुरी खाने पुरी। कालो चस्मा लाएर भनेको छ भए त। लो, जल्दी कीजिए भैया, जल्दी, जल्दी, जल्दी।
बन रहा है भाई, देखो।
अभी बन रहा है।
बन रहा है, पूरी सब्जी बन रहा है। सर खा रहे हैं पूरी सब्जी।
पूरी सब्जी खा रहा है यार। लेट हुआ तो हमको बस छोड़ के जाना चाहेगा।
हाँ, पूरी सब्जी सर खा रहे हैं। तीन आदमी, तीन आदमी पूरी सब्जी खा रहे हैं।
तीन आदमी।
वीडियो बना रहे हैं।
हाँ।
हाँ, ठीक है। सिलीगुड़ी से पूरी सब्जी खा के जा रहे हैं।
हाँ, ठीक है।
हाँ, सर लोग आए हैं।
लो, लो, खाना। ल, के भयो खाएर चाहिँ चल्दिउँ है।
किङ बोलाम।
अब खाइदिने मैले पनि।
अहिले भने चाहिँ हामी बिहानको ब्रेकफास्ट लिएर पनि है, हाम्रो यहाँ साथीले चाहिँ एउटा पिमपम बोक्नु ल्याउनु भएको रहेछ है, त्यो पिमपम खाँदै होइन बसमा अहिले रिल्याक्स भएर हामी जाँदैछौँ है।
अहिले भने चाहिँ हामी यहाँ लुक्साङ आइपुगिसकेको छौँ है। तपाईँहरूलाई यहाँ लुक्साङको केही झलकहरू हजुर देखाउनेछु। अब हामी चाहिँ उता जाँदैछौँ।
हामी चाहिँ अब जोजो पनि आइपुग्नु भयो है। जोजोको गाडीमा चाहिँ हामी सामानहरू लोड गरेर चाहिँ अब हामी चाहिँ जोजोको घरतर्फ है जाँदैछौँ। अनि घर पुगेपछि चाहिँ पूजापाठहरू हुन्छ है, हाम्रो सुरु हुन्छ होइन। त्यहाँदेखि तपाईँहरूलाई देखाउने छु के कसो हुन्छ है। अनि हामी चाहिँ हल्का अब चाहिँ गरम गरम पनि भयो है, दार्जिलिङमा त जाडो जाडो पनि थियो नि त, त्यसले गर्दाखेरि अब चाहिँ हामी जाँदैछौँ। अब भने चाहिँ हामी जोजोको घर पुग्नु आँटिसकेको छौँ है। त्यहाँ पुगेर चाहिँ के कसो हुन्छ है, अनि तपाईँहरूलाई पूजापाठहरूको है भिडियो देखाउने छु। हेर्नुहोस् न, यहाँ जोजोको घरको अगाडि चाहिँ यस्तो दामी सुपारीको बोटहरू छ है। यहाँ चाहिँ एकदमै सुपारीहरू चाहिँ होइन धेरै मात्रामा छ नि त है। यहाँ चाहिँ सुपारीको खेतीहरू गर्नुहुन्छ नि त है। हेर्नुहोस् होला, अब हामी चाहिँ पुगिसकेको छौँ। अनि लसो टासी देलेक भन्दै है हामीले होइन, उहाँ हामीलाई चाहिँ एकदमै सबै सुत्ने ओर्ने बेडहरू सबै एउटा रुम हामीलाई डल्लै खाली गरिदिनु भएको रहेछ। अनि गरम गरम पनि भइरहेछ, फ्यान चलाइरहेको छौँ। हामीले चाहिँ बिहान ब्रेकफास्ट खालि खाएर निक्लिएको है। लन्च चाहिँ अब हामीले यहाँ घर है, घरमै खाने भनेको थियौँ। अनि भाउजूले चाहिँ खाना यति दामी मिठो है, सब्जीको खाना है, भेजिटेरियन होइन, यस्तो हेर्नुहोस् त आम्मा, यस्तो मिठो खाना बनाइदिनु भएको रहेछ। अब हामी चाहिँ खाना है लन्च गर्दैछौँ। अनि एकदमै मिठो है बनाइदिनु भएको रहेछ र मिक्स सब्जी रहेछ अनि प्याजको चटनीसँग खाँदै है तपाईँहरूलाई अब टक्कै पेट पूजा त गर्नै पऱ्यो होइन। पेट पूजा गरेपछि चाहिँ त्यहाँ चाहिँ फेरि टक्कै अब के के कसो हुन्छ है, त्यहाँ फेरि त काम सुरु अब हुन्छ।
के भन्नु छ कि मेमे तपाईँले?
हजुर, केही भन्नु छैन।
छैन?
हामी चाहिँ यहाँनिर अब लुङदरहरू यसो मिलाउँदैछु हो, लुङदरहरू गाँस्दैछु। अनि अब लुङदर लाउने आज, लुङदर लगाएपछि ढाक्नेहरू गरेर त्यहाँदेखिको चाहिँ साङहरू हो।
पूजापाठहरू है।
ठिक छ कुन्साङ है।
हजुर।
हामी अस्ति दिनदेखि एकदम आएर पूजाको धमाधुम हुँदैछ। आज फेरि अब
आज हामी सबै साथमै छ।
आज लुङदर पूजा है।
आज लुङदर पूजा, याङ्गुको पूजा, छोकाहरू डल्लै छ आज फेरि।
डल्लै छ।
डल्लै छ।
हजुरहरूलाई मेरो च्यानलमा पनि है कभर गरेको छु।
हजुर, कुन्साङको च्यानलमा एकदम कुन्साङ भ्लग के भन्छ?
कुन्साङ भ्लग।
कुन्साङ भ्लगलाई चाहिँ एकदम लाइक गरिदिनु, कमेन्ट गरिदिनु। हो।
फेमस बनाइदिनुहोस्।
फेमस बनाइदिनु।
फेमस बनाइदिनु। आधी उधी भइसकेको छ है।
फेमस भइसकेको छ, तर एकदम हामी अस्ति आएको दिन भिडियो बनाएको छौँ।
बसाउँछु अहिले टाइम छ।
ए, किसमिस ल्याएको थिएन।
के टिकट पनि दिँदैछ।
ཐམས་ཅད་ལ་གཤིན་རྗེ་གིང་གི་དགྲ་གཉེན་གྱི་ལས་ཀྱི་དཔའ་ཡི་རྣམ་རྒྱལ་གྱི་ཕྱུག་ཏུ་བསྡུས་པའི་ལྟེ་བ་ར་གི་སྐུ་སུ་ཀ་བ་ལ་སར་བ་ཏ་ཐཱ་ག་ཏ་བཛྲ་མ་ཎི་མ་ཀ་ར་བ་མ། ས་མ་ཡ་ས་དུ་ཨ་ལྷ་ཡུལ་དུ་ཞུ་བ་ལས་བདག་ཅག་འབྱུང་པོའི་བདག་ཅག་གི་ཆོས་ནུས་པ་དང་ལྡན་པར་འགྱུར་རོ། ཡེ་ཤེས་བསྐལ་པའི་མེ་ལྟར་འབར་བའི་ཡེ་ཤེས་བསྐལ་པའི་མེ་ལྟར་འབར་བའི་མ་རིག་བདེན་པའི་མེ་ཁམས་ཐམས་ཅད་སྲེག། ཞེ་སྡང་ཅན་གྱི་འཇིག་རྟེན་ཐམས་ཅད་རྫོགས། དཔའ་བོ་ཆེན་པོ་དཔའ་སྲིད་ལྟ་བ། ལོ་ཆེན་སྲིན་མོ་དམ་པའི་དགྲ་འདུལ་བ། རིག་པའི་རྒྱལ་པོ་ཁྲོ་བོ་རྒྱལ། རིག་པའི་རྒྱལ་པོ་ཁྲོ་བོ་རྒྱལ་པོ་ཟེར། ལོ་ལྡན་འདི་ལས་གླིང་དུ་མཁྱེན་ལྡན་རྣམས། འགྲོ་བའི་དོན་དུ་ཆོས། འགྲོ་བའི་དོན་ཕྱིར་ཆོས་ཀྱི་ཞེས་སོགས་སོ། ཨོཾ་བཛྲ་ས་ཏྭ་ས་པ་རི་ཝཱ་ར་བཛྲ་དམ་པ་དང་པོ་ཏི་བཛྲ་ལ་ཏི་ཏི་ཤབྡ་ཏ་བཛྲ་སྭཱ་ཧཱ།
के भन्नु?
གང་འདིར་བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་རིག་པ་དང་ཤཱཀྱ་ལྡན་པ་བདེ་བར་གཤེགས་པ་འཇིག་རྟེན་མཁྱེན་པ་ཆེན་པོ་འདུལ་བའི་ཁ་ལོ་སྒྱུར་བ་བླ་ན་མེད་པ་ལྷ་དང་མི་རྣམས་ཀྱི་སྟོན་པ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་དེ་ལ་ཡུལ་གྱི་ཐམས་ཅད་དམ་དང་ལྡན་པའི་ཐུགས་རྗེས་གསལ་བར་བགྱིའོ། ཁྱོད་ཀྱི་ཁང་པ་ཤིན་ཏུ་བདེ་སེམས་དཔའ་གསེར་གྱི་ས་གཞིར་དེ་བཞིན། སོ། སང་སང་བ་ནི་སོ། སོ། སོ། ཨ་ལེ་དེ་ས་ནོ། སོ། སོ། ཀྱེ་ཀྱེ་སོ་སོ།
ལྷ་རྒྱལ་ལོ། ཀྱེ་ཀྱེ་སོ་སོ་ལྷ་རྒྱལ་ལོ།
ཀྱེ་ཀྱེ་སོ་སོ་ལྷ་རྒྱལ་ལོ།
अझै एकताल ढोकिदिनुपर्छ।
भाउजूले चाहिँ सेलरोटीको लागि मुस्नु हुँदैछ।
एकदमै।
आँटा।
हेर्नुहोस्।
स्पेसल।
प्योर घिउ है यो एकदम।
प्योर घिउ हालेर यसमा के चिनीहरू गुड हाल्नुभयो, गुड?
होइन, तपाईँको चिनी 2 किलो।
हजुर हजुर।
अब तपाईँको दुध जान्छ यसमा। दुधको लागि चाकु। यो चाहिँ
खुकुरी त छैन, लाग्ने छैन त हौ।
तपाईँको यस्तो हो, यसलाई चाहिँ डाइरेक्ट दुध लगायो भने चाहिँ यो तपाईँको रोटीलाई अलिकति इफेक्ट पर्छ।
ए।
त्यसले गर्दाखेरि पहिले चाहिँ यो घिउ लगाएर चिनी लगाएर यसरी
मोल्नुपर्छ है?
खस्ता भन्छ हजुर।
ए।
यसलाई यसरी मलेर मजाले मोल्नुपर्छ यसलाई। नभए पनि आधी घन्टा जस्तो मोल्नुपर्छ। जब यसलाई मोलेपछि भने मात्रै यसको चाहिँ रोटीको स्वादिष्ट हुनेछ है। तपाईँहरू हाम्रो मेमेको
बनिँदैछ यहाँनिर चाहिँ सेलरोटीको रोटी। हाम्रो यता उहाँ भाउजूले चाहिँ सेलरोटी जो जसले चाहिँ बिहान घोल्नु भएको, यता भाउजूले चाहिँ पोल्नु हुँदैछ, बनाउनु हुँदैछ सेलरोटी है। तपाईँहरूलाई को कोलाई मनपर्छ हो, पठाइदिउँला है, नत्र भने यही हेरेर बस्नुहोस् होला।
को कोले खाने हो अब।
हजुर।
तपाईँको नाम के अरे?
कुनसाङ भ्लग।
कुनसाङ मेमेलाई उयो गर्नु, कन्ट्याक्ट हो।
कन्ट्याक्ट गर्नुहोस् है।
म पठाइदिइहाल्छु है। सानो सानो टुक्रा भए पनि चाख्नुको लागि।
चाख्नु लागि है। यस्तो दामी सेलरोटी पोल्नु हुँदो रहेछ। आम्मा, ए लड्छ लड्छ है साथीहरू फेरि। यहाँ छोप प्याकिङ हुँदैछ यहाँनिर एकदम।
यो पनि डस्टबिनमा हाल।
कति भयो? मम्मी, उ चाहिँ।
हस् त, thank you for watching. नानाको बर्थडे पनि है सेलिब्रेसन गरिसक्यौँ, पूजापाठ पनि भयो, रमाइलो भयो है।